हजुर।
ए, हजुरका छोरा छन् कि छैनन्?
छैन।
नरुनु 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 आन्टी, नरुनु है। छोरी मात्रै हुने एउटी। सबैजनालाई नमस्कार। म चाहिँ आज धेरै दिनपछि चाहिँ फेरि आज एउटा भिडियो बनाउँदैछु र एकजना बुढी आमा हुनुहुन्छ जो घरमा एक्लै पनि हुनुहुन्छ र उहाँको कोही पनि छैन, उहाँको साथमा उहाँ एक्लै नै बस्नुहुन्थ्यो। र यो मैले चाहिँ केही दिन अगाडि उहाँको एउटा भिडियो पनि देखेको थिएँ र मेरो साथीले पनि कुरा गरेपछि चाहिँ म आज उहाँको घरमा आएको छु र उहाँको घरमा आएर चाहिँ म उहाँलाई देखाउने छु उहाँको अवस्था कस्तो छ, कसरी बाँचिरहनु भएको छ, उहाँको साथमा कोही पनि छैन। र म सोध्छु उहाँको एकजना छोरी हुनुहुन्छ, उहाँ छोरीलाई चाहिँ म सोधेर हरेक कुराहरू के रहेछ तपाईँहरूसम्म पुर्याउने कोसिस गर्छु। र आन्टीको अवस्थाको बारेमा जानेर तपाईँलाई कस्तो लाग्छ, आन्टीको लागि केही थोरै धेरै थोरै जति सक्नुहुन्छ सहयोग गर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई डिटेल पनि दिनेछु। र म यहाँ आएँ। र दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
अनि बस्नु न, यता बसेरै कुरा गरौँ। बस्नु त, अनि यता बस्नु आमा, अलि यता यता सर्नु है, ल यता सरेर यहाँ बस्नु।
अलि अगाडि सर, अलि पछाडि, हल्का अगाडि सर।
बोल्न सक्नुहुन्छ?
बोल्नुहुन्छ?
तपाईँको नाम के हो?
चुप।
झुप्पु हो?
होइन, डल्ली सुनार।
डल्ली सुनार हो? कति वर्ष पुग्नुभयो?
भयो कति वर्ष भयो कान्छ अहिले 4-5 वर्ष भयो।
हजुर कति वर्ष कि हुनुभयो?
4-5 वर्ष कि भयो।
हो, 4-5 वर्ष हुनुभयो। ए, कति पुग्नुभयो दिदी उहाँ, थाहा छ?
थाहा छैन।
ए ठ्याक्क। अनि 70-75 पुग्नुभयो है।
70।
हजुर।
ए, हजुरका छोरा छन् कि छैनन्?
छैन।
नरुनु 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 आन्टी, नरुनु है। छोरी मात्रै हुने एउटी? ए, भनेपछि आँखा देख्नुहुन्छ कि नै? कति देख्नुहुन्न? ए, उहाँ चाहिँ आन्टीले चाहिँ आँखा पनि देख्नु हुने रहेनछ। पहिल्यैदेखि देख्नुहुन्न कि आजभोलि देख्नुहुन्न?
आजभोलि देख्दा छैन, पहिला भएको भन्न आजभोलि देखिया।
आजभोलि देख्नुहुन्न? ए, हजुरको श्रीमान बित्नु भएको कति वर्ष भयो?
कति भयो, कति भयो।
धेरै भइगयो?
म थाहै छैन, थाहै छैन,
ए, थाहै छैन। अनि उहाँ चाहिँ उता बसेको दिदी चाहिँ उहाँ आमाको आन्टीको चाहिँ छोरी हुनुहुन्छ। हजुर एउटी मात्रै छोरी हुनुहुन्छ?
एउटै हो।
ए, अनि
दिदी र दाइ पहिले बितिहाल्नु भयो, लास्टको मैले।
ए दाइ र दिदी पनि हुनुहुन्थ्यो, बित्नु भयो। ए, अनि हजुरको त बिहे भइसक्यो होला है?
मेरो 3 भाइ छोरा हुन्।
तिनवटा छोरा छन् हजुरका। अनि हजुरको बिहे चाहिँ अब यहाँ अहिले चाहिँ अब यता आमासँगै बस्नुहुन्छ कि?
यहीँ बसेको, बुवा बित्तीबाट अनि यहीँ आएर यहीँ घर गरेर बसेँ यतैतिर।
ए, अनि आमाको घर त यही हो, पछाडि देखिया छ नि यही हो है?
यही हो, यही हो मम्मी घर त। यो त पछि हामीले आफै बनाएर उता गऱ्यौँ, मम्मी घर त यही हो।
ए, अनि यो चाहिँ यतापट्टि जुन घर छ त्यो चाहिँ हजुरले बनाउनु भएको।
हजुर
अनि आमाको हेरचाहको लागि अहिले चाहिँ यतै बस्नुहुन्छ हजुर?
हजुर
यतैतिर बसेँ हामी अहिले। यही मम्मीको लागि अनि आफ्नो भएको जमिन जग्गा पनि अब लोग्नेलाई पनि अब लिएर आएर यतैतिर बसेँ हामी छोराछोरीलाई।
ए, हजुरको लोग्ने चाहिँ कहाँ हुनुहुन्छ त?
अहिले यतै इन्डियातिर जानुभयो अस्ति भर्खर।
इन्डिया जानुभएको छ? ए, अनि त्यही तपाईँहरू पनि अब यतैतिर इन्डियातिर जाने आउने अवस्था पनि अब त्यस्तै छ अलि।
अब घरमा खाना पुग्दैन भाइ, अब इन्डिया जानै पऱ्यो, पुसाइँ ऋण दान लागेछ घर हाल्ने बेला भाइ हेर्नु, त्यहाँ पछि अब ऋण लागेछ, त्यही भएर पनि जान्छौँ कि हामी घर बस्न पनि पाउन्नौँ हामीले। अब साउ आउँछन् झ्याउ झ्याउ कराउनु, त्यहाँ अब साउ आयो राम्रो हुन्न लिएर ल्याइसकेको कुरामा, त्यही भएर पनि हामी छोडेर जान्छौँ कि।
ए,
आफ्नो स्थिति पनि त्यस्तै छ घरमा, त्यही भएर पनि जान्छौँ।
अनि अस्ति एकजना दाई प्रशान्त सुनार दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ कोरियाबाट आएर भेट्न आउनुभएको थियो आमालाई है?
हजुर।
आउनु भएको थियो, आएर स्वेटर ल्याउनु भयो, आधा किलो मासु पकाएर ल्याउनु भएको थियो, त्यहाँबाट पछि
ए,
माथि पकाइल्याएर म खाएँ बाबु,
खान दिएर त्यहाँबाट मचा सचा ल्याइदिनु भएको थियो, लगाएर जानुभएको।
मासु खान सक्नुहुन्छ कि नै?
असौतो छु।
खान सक्नुहुन्छ?
हजुर।
ए ल, अब चाहिँ म अलि दिनमा सबैजनालाई भनेर हजुरलाई पुग्ने खालि सामान किन्नलाई म सबैलाई सहयोग गर्न भनिदिन्छु।
हजुर।
सबैले सहयोग गर्नुभयो भने अनि जे जे चाहिन्छ किन्ने है, हुन्छ।
हुन्छ।
अनि चाहिँ हजुर चाहिँ यहाँ आएको कति वर्ष भयो भन्नुभयो आमासँग बस्न थालेको?
बुवा बितेको पसलमा साल आयो।
अनि हजुरको बिहे भएको कहाँ हो दिदी?
मेरो घर पाकमा।
पाकमा बिहे भएको। अहिले आमाको लागि भनेर यहीँ बस्नुहुन्छ?
हजुर।
ए,
पाकमा बस्छु, हरियापुर 5 पाकमा 5 नम्बर।
5 नम्बरमा है। ए,
खैरगाडी तल।
अनि यहाँ आमा बिरामी भएपछि भेट्न आउनुहुन्छ कि यहीँ बस्नुहुन्छ कि कहिलेकाहीँ जानुहुन्छ होला है?
मम्मी बिरामी भएर घरतिरै बस्छौँ, अनि बिरामी भएपछि यहाँ आएर कहिले कसो बस्छौँ हामीहरू।
अहिले त अब आँखा नै देख्नुहुन्न, त्यही भएर पनि यतै हुनुहुन्छ होला है।
हजुर। हजुर। आमा चाहिँ बसाल बाबु मलाई।
घाममा बस्ने?
हजुर।
अब एकछिनमा घाममा बस्ने है। यो ओढ्नु, यो ओढ्नु, ओढ्नु, तातो हुन्छ
हजुर। हुन्छ बाबु।
है। ल, यहाँ चाहिँ के चाहिन्छ भनेपछि आन्टी चाहिँ अहिलेभन्दा केही वर्ष अगाडि चाहिँ अब छोरा र छोरी पनि रहेछन्, उहाँभन्दा अगाडि छोराछोरी चाहिँ बितिहाल्नु भएछ। अनि त्यसपछि चाहिँ श्रीमान पनि बित्नु, पहिला अङ्कल बित्नु भयो कि दाईहरू दिदीहरू?
पहिला त केटाकेटी बित्नु भएको बुवाको छोराछोरी बिते पछि त्यहाँबाट बुवा बित्नु।
ए, पहिला चाहिँ छोराछोरी बित्नु भएछ, उहाँपछि चाहिँ
ल भाइ मलाई त्यता।
चुप लाग क्या।
छोरा र छोरी गुमाउनु भएछ। त्यसपछि केही समयपछि चाहिँ श्रीमान पनि गुमाउनु भएछ र श्रीमान गुमाइसकेपछि चाहिँ आफ्नै यही गाउँमा चाहिँ सबैसँग चाहिँ अब छिमेकीहरूसँग गएर कसैले के माग्ने कसैसँग केही माग्ने गरेर चाहिँ जिन्दगी चलाउनु भएको रहेछ। र अहिले चाहिँ पूर्ण रूपमा आँखा पनि गुमाइसक्नु भएको रहेछ। अहिले चाहिँ आँखा पनि देख्नुहुन्न रहेछ र त्यो भएर चाहिँ अहिले अब आँखा नै नदेख्ने भएछ।
हजुर। भाइ मलाई।
बुढी आमा हुनुहुन्छ, हिँड्न पनि गाह्रो छ।
अब चुप
अनि छोरी पनि आएर सँगै बस्नुहुने रहेछ। उहाँको पनि आफ्नै घर छ, आफ्नै परिवार छ। यसरी आमालाई हेरेर आउँदा उहाँको घरमा पनि अलिकति सधैँभरि यसरी बस्दा उहाँको घरमा पनि नराम्रो सोच्ने हुन्छ होला, भन्छन् कि
हजुर।
भन्छ मेरो ससुराल भन्नुभएको अर्को बिहे गर, अनि यो स्वास्नी मान्छे छोड्दै अनि यो स्वास्नी माथि घर गृहस्थी गरेर नखाने, यही माइतमा आमा मात्रै उ गर्ने भनेर कतितिर त भन्नुभयो।
माइतमा आमा मात्रै उ गर्ने, अब यसरी छोड्दे। अनि हजुरको श्रीमानलाई हजुरको ससुराले भन्नुहुन्छ है, आमालाई मात्रै उ गर्छ, उसलाई छोड्दे, आफ्नो यहाँ घर परिवार हेर्दैन, यस्ता कुरा गर्नुहुन्छ होला है।
हुन्छ
ए, उहाँको चाहिँ यस्तो रहेछ। उहाँको परिवारमा चाहिँ अब बिहे गरेर अर्काको घरमा गइसकेपछि अब माइतमा आएर आमाको अवस्था यस्तो छ, आमालाई हेर्दा चाहिँ उता चाहिँ उहाँको उता ससुराले चाहिँ उहाँको श्रीमानलाई चाहिँ के भन्नुहुँदो रहेछ भनेपछि अर्को
कान्छा दातारी बाबु
अहिले बस नि एकछिन बोलिदिन्छन् त।
बिहे गर, योसँग हुँदैन, त्यो माइतमै बस्छे, त्यस्तो भन्नुभएको छ। हेर्नु मान्छेहरू कतिसम्म छन्, उहाँको यस्तो अवस्था छ, केही गर्न सक्नुहुन्न। त्यो बेलामा पनि मान्छेहरू आफ्नै स्वार्थको पछि छन्। त्यो भएर चाहिँ म के भन्न चाहेँ भनेपछि यो भिडियो बापत हजुरहरू चाहिँ जहाँदेखि पनि हेर्दै हुनुहुन्छ भने चाहिँ मैले तपाईँलाई हजुरको ब्याङ्कको केही छ कि छैन? ब्याङ्कहरूको केही छैन?
मम्मीको त्यही भत्ता खोलो छैन, मेरो ब्याङ्क छैन त्यस्तो।
छैन। तपाईँको केही ब्याङ्कको छैन है? जसले पैसा पठाइदिनु भयो भने पनि हाम्रोमै आयो भने हामी ल्याएर आउँछौँ, हुन्छ है?
हुन्छ हुन्छ।
हुन्छ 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 छैन त्यस्तो।
ल हुन्छ। त्यस्तो केही उहाँहरूको चाहिँ ब्याङ्कहरू भएको भए चाहिँ म राखिदिन्थेँ। र यदि हजुरहरू भिडियो हेरेर सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ मैले यहीँ स्क्रिनमा राखिदिएको नम्बर छ, यो नम्बरमा वाट्सएप गर्नुहोला, फोन गर्नुहोला र म तपाईँलाई ब्याङ्क डिटेलहरू दिन्छु र तपाईँहरूले जति पनि सहयोग गरिदिनुहुन्छ त्यो पैसाहरू हामी केही दिनमा ल्याएर फेरि आन्टीलाई भेट्न आउँछौँ र आन्टीलाई चाहिने सामानहरू किन्न भनिदिन्छौँ।
हजुर।
र यो कपडा पनि अस्ति अरूले ल्याइदिएको हो,
तिनी ज्वाइँ ल्याइदिनु भयो।
तल ज्वाइँ उसले प्रशान्तले ल्याइदिएका हुन्। ए ल, सबैजनालाई के भन्न चाहन्छु भनेपछि सहयोग सक्नुहुन्छ भने सहयोग गरिदिनु होला आमालाई। र केही दिनमा तपाईँहरूले जतिले पनि सहयोग गर्नुहुन्छ हामी एकमुष्ट गरेर केही दिनमा फेरि आमालाई भेट्न आउनेछौँ। र भिडियो यति आजलाई चाहिँ यति गर्छौँ। फेरि तपाईँहरूले सहयोग गरिदिनु भयो भने हामी फेरि यो अर्को भिडियो ल्याएर आमालाई भेट्न आउनेछौँ।